नमस्कार, म जीवस प्रसाद गुप्ता। आज म तपाईहरुलाई ट्रिगोनोमेट्री लिएर आएको छु। ट्रिगोनोमेट्रीको सम्बन्धमा कतिपय विद्यार्थीहरूले मलाई ट्रिगोनोमेट्री सर अलि सम्झाइदिनु भयो भने राम्रो हुन्थ्यो, अर्थात् ओपिटी म्याथको कुराहरू। म ओपिटी म्याथको कुराहरूमा ट्रिगोनोमेट्री खास गरी धेरै जसोलाई गाह्रो भइरहेको छ। त्यसैले म ट्रिगोनोमेट्री कम्पलसरीमा पनि हुन्छ, ओपिटीमा पनि हुन्छ, त्यसैले साझाको रूपमा म ट्रिगोनोमेट्री लिएर आएको छु। साइन, कस, ट्यान। अब साइनको उल्टोमा उल्टो कसेक, कसको उल्टो सेक, ट्यानको उल्टो कट। एङ्गलहरू त जुनसुकै राख्न सकिन्छ, ए राख्न सकिन्छ, बी राख्न सकिन्छ, सी राख्न सकिन्छ, डेल्टा पनि राख्न सकिन्छ, अल्फा पनि राख्न सकिन्छ। जे मन लाग्छ यसमा कोणको रूपमा जुन सङ्केत राख्दा पनि केही फरक पर्दैन, तर यति चाहिँ बुझ्नु पर्यो। त यसमा मुख्य मैले के भने त साइन कसेक उल्टो, कसको सेक उल्टो, ट्यानको उल्टो कट। यो भनेको छवटा त्रिकोणमितिको यही छवटा घुमिफिरी हिसाब हुन्छ। साइन कस ट्यान यो तिनवटा बढी, त्यसैको उल्टो कसेक, त्यसैको उल्टो सेक, त्यसैको उल्टो कट। यो चाहिँ कम प्रयोग हुन्छ, यो तिनवटा सबैभन्दा बढी प्रयोग हुन्छ। त्यसैले यो तिनवटाको बारेमा बुझेपछि यसैको उल्टो यो हुन्छ। अब कसरी हुन्छ त्यो म एउटा चित्रबाट सम्झाउँछु। मैले के भनेको छु, त्रिकोणमितिमा ट्रिगोनोमेट्रीको कुरा। अब यसमा मानौ यो 90 डिग्री छ, त मैले के भनेको छु योभन्दा पहिलेको त्रिभुज सम्झाउँदा त्रिभुजको सामनेको यो 90 डिग्रीको सामनेको जुन भुजा हुन्छ त्यसलाई एच भन्ने, हेप्टेन्युज, यसलाई कर्ण पनि भनिन्छ, कर्ण, हेप्टेन्युज। अब अर्को कुनै एउटा यो कोण मान्ने हो भने यो पी हुन्छ, यो कोण मान्ने हो भने यो पी हुन्छ। अब मानौ यसलाई कोण मान्यो, अल्फा मान्यो, त यसको सामनेको यो पी हुन्छ। पी भनेको पर्पेन्डिकुलर अर्थात् लम्ब। बाँकी रह्यो के त, एउटा यो भइसक्यो, यो भइसक्यो, त बाँकी रह्यो यो बी। त बाँकी भनेको बी, बीलाई भन्ने बेस, आधार। यो भयो त्रिभुजको चिन्ने तरिका PBH। अब म यसमा कसरी PBH कसरी लागू हुन्छ त साइनको हुन्छ पदम बहादुर पद्मे। याद राख्नको लागि मैले साइन कस ट्यानको पदम बहादुर पद्मे भन्न खोजेको, फेरि हेरौँ त, पदम बहादुर पद्मे अथवा पबाट जुनसुकै अक्षर लिन सकिन्छ, पदम बहादुर जे जे पबाट जुनसुकै लिन सकिन्छ। मैले पदम बहादुर पद्मे राखेँ, पदम बहादुर पद्मे। अनि तल चाहिँ के लेख्ने त, हरि हरि बोल, हरि हरि बोल, हरि दुईटा भयो नि त, हरि हरि बोल भइगयो, सूत्र बन्यो। साइनको केस बन्यो, के बन्यो त पी बाई एच, कसको के बन्यो बी बाई एच, ट्यानको बन्यो पी बाई पी। हेरौँ त सूत्र बन्यो, फेरि एकचोटि हेरौँ कसरी बन्यो, साइन कस ट्यान कसरी बन्यो त पदम बहादुर पद्मे, के बन्यो त हरि हरि बोल, याद रहन्छ नि त, पदम बहादुर पद्मे हरि हरि बोल। यो सूत्र पदम बहादुर पद्मे हरि हरि बोलबाट यो बनिसकेपछि यसैको उल्टो गर्यो भने यो हुन्छ। उल्टो के छ त, एचलाई उल्टाइदिने, एचलाई माथि पारिदिउँ, पीलाई तल पारिदिउँ, कोसेकको सूत्र भइगयो। सेकको त्यस्तै यसलाई उल्टो पारिदिउँ, एच माथि राखिदिउँ, बी तल राखिदिउँ, अर्को भइगयो। त्यस्तै कटको बी माथि राखिदिउँ अनि पी तल गरिदिउँ, यसको पनि भइगयो उल्टो।
ठ्याक्कै यसको यो उल्टो हो। यो भएपछि यो सूत्र याद रहन सक्छ। मैले यो सूत्र याद राख्नको लागि मैले भनेको, फेरि एकचोटि हेरौँ मैले कसरी भने त। सूत्र याद राख्नको लागि साइन कस ट्यान के बन्यो त? पी पदम बहादुर पद्मे हरि हरि बोल। अनि कसको के भयो त? ठ्याक्कै उल्टो कसेक, साइनको उल्टो कसेक, कसेकको यसैको उल्टो एच बाई पी। अनि यसको के बन्यो त? सेक उल्टो हो, याद राख्नु होला, सेक उल्टो हो। अनि यसको एच बाई बी। अनि यसको कट उल्टो हो, कट बराबर के भयो त? बी बाई पी, यो बी हो, बी बाई पी। यसरी चाहिँ यो सूत्र याद राख्न सकिन्छ। कतिवटा सूत्र भयो त? 6वटा सूत्र याद भइसक्यो, अब धेरै छैन, यही मुख्य सूत्र हो। अब हेरौँ त साइन, अब अल्फा ए बी सी जुनसुकै मैले भनेको थिएँ, मानौ न ए राख्ने, साइन ए एङ्गलमा, अनि कसेक यसैको उल्टो राख्ने कसेक, कसेक ए। अब यसको बराबर कति हुन सक्छ हेरौँ त, गुणन गर्यो भने के हुन्छ त? यसको पी बाई बी के अरे पी बाई एच, अनि यसको उल्टो यसैको उल्टो त हो एच बाई पी, अनि यो उल्टो उल्टो भएपछि यसलाई काटिहाल्यो, बाँकी भयो 1। त यति बराबर के भयो त? 1। यसको र यसको इन्टु गर्दा 1, यसको र यसको इन्टु गर्दा 1, यसको र यसको इन्टु गर्दा 1। हेरौँ त, के के सूत्र बन्यो त? फेरि एकचोटि हेरौँ सूत्र के के बन्यो त। साइनको उल्टो cosec, sine A into cosec A बराबर 1। त्यस्तै कस ए इन्टु यसको उल्टो सेक छ, सेक ए बराबर 1। त्यस्तै यो tan A into cot A बराबर 1। हेर्नु त, यो पनि एउटा सूत्र बनिसक्यो। कतिवटा सूत्र भइसक्यो? यो छवटा सूत्र त यही भएको, अनि तीनवटा सूत्र यही भएको। सरल तरिका छ बुझ्नलाई। हेर्नु त, यसको उल्टो यो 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 गुणन गरेपछि 1, यो यसको उल्टो वाला जति पनि गुणन गरेपछि 1। त यति सूत्र मैले जानकारी गराएँ। अब यसपछि म मेरो विचारले धेरै एकैचोटि सूत्रहरू प्रयोग गर्यो भने तपाईहरू बिर्सिनुहुन्छ। यसपछि फेरि अर्को सूत्र छ, त्यो सूत्र हुन त त्यति सूत्र गरेपछि सूत्रै सकिन्छ। म तीनवटा सूत्र बाँकी अब म सिकाउँछु, त्यसपछि त सूत्रैको काम सकियो। ल अब म सूत्रको काम सकाइदिएँ, किन बाँकी राख्नु सूत्रको। अब यो त इन्टुको थियो, इन्टुमा गर्दाखेरि एउटाको अर्कोसँग उल्टो उल्टो गुणन गर्ने, उल्टो उल्टो गुणनमा उल्टो उल्टो गुणन गरेपछि ठ्याक्कै 1 आउँदो रहेछ। तर गुणनको भयो। अब प्लस माइनसको के हुन्छ त? प्लस माइनसको त्यो हुँदैन, प्लस माइनसको त्यो हुँदैन। ठ्याक्कै के हुन्छ? साइनको कस, कसैको हुँदैन प्लस माइनसमा, अनि सेकको के अरे पहिले यो गरौँ, साइनको कस याद राख्नु होला। अर्को कसेकको कट उल्टोमा है, अनि सेकको उल्टोमा ट्यान हुन्छ। यो चाहिँ याद हेरौँ कसरी हुन्छ त। साइन स्क्वायर ए पनि राख्ने, sine square A cos square A, यसलाई जोड दियो भने यसको बराबर 1 हुन्छ है। अब यसमा स्क्वायर ए र स्क्वायर ए गरिदियो भने यसमा चाहिँ माइनस हुन्छ, यति बराबर 1 हुन्छ।
यसमा पनि स्क्वायर ए र स्क्वायर ए गरिदियो र यसमा माइनस गरिदियो भने पनि 1 हुन्छ। हो, यति तीनवटा सूत्र मैले जानकारी गरेँ। अब योभन्दा धेरै सूत्रहरू याद गर्नु पर्दैन, धेरै यति मात्रै सूत्र याद गरेपछि तपाईहरुलाई एकदम सबै कुरा आउन थाल्छ। ट्रिगोनोमेट्रीको, ओपिटी म्याथको सबै आउन थाल्छ। यसमा कुनै अरू धेरै गाह्रो छैन, यति मात्रै। फेरि म एकचोटि दोहोऱ्याइरहेको छु, कुन कुन सूत्र मैले भने, कुन कुन सूत्र फेरि भने एकचोटि फेरि दोहोऱ्याइदिन्छु। एउटा उल्टो भन्यो के पहिले त साइन कस ट्यान, साइन को उल्टो कसेक, अनि कसको उल्टो सेक, अनि ट्यानको उल्टो कट। यसको पदम बहादुर पद्मे हरि हरि बोल भइगयो। यसको उल्टो यसमा गर्ने, यसमा गर्दाखेरि के हुन्छ त उल्टो एक्स माथि राखिदिने अनि यो पी तल गर्ने उल्टो, एच माथि राखिदिने बी उल्टो, त्यस्तै बी माथि राखिदिने र पी तल, यो ठ्याक्कै उल्टो भयो। यो अब ए राख्दा हुन्छ, ए राख्दा हुन्छ, ए राख्दा हुन्छ, मैले भनेको थिएँ जुनसुकै कोण राख्दा हुन्छ त यो बराबर यो, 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 यो। अब याद रहन्छ, मलाई लाग्छ याद रहन्छ। यसैको उल्टो यो त इन्टुमा गुणन गरिदिने एक भइगयो, sine A into cosec A बराबर 1, यो इन्टु यो उल्टो हो नि त, गुणन गर्दा 1। यस्तै यो cos A into sec A बराबर 1, त्यस्तै tan A into cot A बराबर 1, ठ्याक्कै उल्टो उल्टो। मैले यो सिकाएँ। अब अर्को एउटा के सिकाएँ, साइनको उल्टो कस प्लस बराबर साइन स्क्वायर, स्क्वायर जहिले पनि हुन्छ है, साइन स्क्वायर ए र साइन कस स्क्वायर ए, त्यो प्लसमा 1 भयो, साइन स्क्वायर कस स्क्वायर। अब त्यस्तै सेक र ट्यानको हुन्छ अनि कसेकको कट हुन्छ, यो चाहिँ याद राख्नु पर्यो। त sec square A tan square A minus गरिदिने बराबर 1, cosec square A cot square A यो माइनस 1 बराबर 1 है। यति सूत्र याद राख्ने। यति सूत्र याद राखेपछि अब समीकरणबाट जुनसुकै चिज निकाल्न सकिन्छ। जस्तो एउटा समीकरण हेरौँ त, समीकरणबाट म बुझाइदिन्छु। मैले भनेको थिएँ यति सूत्र मात्र याद गर्ने। अब एउटा सूत्र लिउँ, sine square A plus cos square A बराबर 1 छ। अब एउटालाई बराबरको उता लगिदिउँ त के हुन्छ त, साइन स्क्वायर ए बराबर 1 त छँदैछ, यसलाई बराबरको उता लाग्दा के हुन्छ, प्लस छ माइनस भइहाल्छ, 1 माइनस कस स्क्वायर ए भइगयो। यो त सूत्र होइन नि, यो त समीकरणबाट उता लगिदिएको हो। साइन स्क्वायर, अब यसमा कस स्क्वायर राख्यो, साइन स्क्वायरलाई उता लाग्दा साइन स्क्वायर माइनस हुन्छ। त यो भनेको सूत्र होइन, सूत्र मेन चाहिँ यो हो र यो त यसबाट बनेको हो, यसबाट उता लग्दाखेरि माइनस भएको। अर्को त्यस्तै यसमा पनि हेरौँ त, cosec square A minus cot square A बराबर 1 छ। एउटालाई उता लग्दा के हुन्छ त, कसेक स्क्वायर ए बराबर 1, यो उता लग्दाखेरि के हुन्छ त, प्लस हुन्छ, कट स्क्वायर ए भइगयो। त यो पनि यो सूत्र हो मेन, अनि यसबाट यो बनेको, यसबाट जुनसुकै चिजहरू बनाउन सकिन्छ। जस्तै यसैबाट बनाउन मन लाग्यो, कट स्क्वायर बराबर लेख्नु पर्यो, 1लाई यता ल्याउनु पर्यो भने के हुन्छ त, कसेक स्क्वायर ए अनि यो 1लाई यता ल्याउँदा माइनस बराबर कट स्क्वायर ए भइगयो। हेर्नुहोस् त, अर्को पनि सूत्र बन्यो। यसैबाट अनेक सूत्रहरू पनि बनाउन सकिन्छ। म यसैमा यदि स्क्वायर छ, स्क्वायर हटाउनु पर्यो भने के हुन्छ त, स्क्वायर हटाउनु पर्यो, जस्तै कट स्क्वायर हटाउनु पर्यो भने के हुन्छ त, यही चिज यो रुट अन्डरमा जान्छ, cosec square A minus 1 भइदिन्छ।
रुटमा गइदियो, स्क्वायर हटाएपछि रुट भयो। हो, बेस, मेन बेस यही हो ट्रिगोनोमेट्रीको। यति बुझेपछि ट्रिगोनोमेट्री कति सजिलो, कति सजिलो, तपाईहरुलाई एकदम सजिलोसँग यो ट्रिगोनोमेट्री बनाउन सक्नुहुन्छ। मेन सूत्र यति नै हो। अब म योभन्दा पछिको अर्को भिडियोमा बनाउला, मेन बेस तपाईहरुलाई सिकाएको। धन्यवाद, तपाईहरुले हेर्नुभयो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।